दले सरले नसिक्न र मर्न छान्नुभयो। उहाँ अहिले उमेरले चाहिँ नि करिब करिब मभन्दा 4-5 वर्ष मात्र जेठो हुनुहुन्छ, तर अहिले झट्टै भेट्दाखेरि 75 वर्षको बुढोसँग बसेको छु कि जस्तो लाग्छ। यसो कल्पना गरौँ त, कतिचोटि हाम्रो जीवन पनि दले सरको जस्तो त छैन। तपाईँ जिन्दगीभरि चर्चमा आउनुहुन्छ, हलेलुया गाउनुहुन्छ, फेरि फर्किनुहुन्छ, पहिलाको जे गर्नुहुन्थ्यो त्यही गर्ने। यहाँ सिक्नुहुन्छ, के सिक्यो सिक्यो, घरमा जाने, फेरि पहिला जे गर्नुहुन्थ्यो त्यो गर्ने, त गरिराख्नु भएको छैन। आज तपाईँलाई मेरो अनुरोध छ प्रियहरू, हामी दले सर जस्तो होइन, हामी अब बले सर जस्तो बन्नुपर्छ। विशेष गरेर म 8वटा चर्चमा 5 हप्ता बस्दाखेरि 8वटा जति नेपाली चर्चहरूमा घुम्न पाएँ। अनि मैले 5-6 पटक सिकाउने अवसर मिल्यो। थुप्रै चर्चहरूमा चाहिँ नि गएर हेऱ्यो। अनि त्यहाँ चर्चको अवस्था देखेपछि मलाई मनमा चाहिँ के भयो भने हाम्रो चर्चहरूमा का भ धेरै भयो। अब तपाईँलाई का भ धेरै भयो भनेको के भनेको होला भनेर जस्तो लाग्छ होला। का भनेको काँचो, भ भनेको भतुवा। फेरि सुन्नुहोस् है, का भनेको काँचो व्यक्तिहरू, कहिले नबढेको, कहिले नसिकेको, जति गरे पनि उही जस्ताको तस्तै बसेका मान्छेहरू काँचो व्यक्तिहरू, र भ भनेको भतुवा व्यक्तिहरू धेरै छ जस्तो लाग्न थाल्यो मलाई। काँचो व्यक्तिहरू जहिले पनि झगडा गरेर बस्छन्। जस्तै हाम्रो घरमा सानो बालबच्चाहरूलाई मिठाई किनिदियो भने उनीहरू मिठाईको खोस्टामा झगडा गरेर बस्छ। दाजुभाइ दिदीबहिनी मिठाई खान पायो भनेर रमाउनुको सट्टामा मिठाईको खोस्टामा त्यसले मिठाईको खोस्टा चाट्यो, यसले यस्तो गर्यो भनेर हाम्रो सानो सानो छोराछोरीहरू झगडा गरेर बस्छ नि। त्यसै गरेर काँचो व्यक्तिहरू चर्चमा गएर जहिले पनि सानो तिनो कुरोमा झगडा गरेर बसिरहेको छ। अघि हाम्रो पिटर भाइले बाइबलको पढ्दै हुनुहुन्छ, परमेश्वर चाहिँ हृदयमा चोट परेका मानिसहरूको नजिकमा हुनुहुन्छ। तर अहिले चाहिँ वास्तवमा चर्चमा हृदयमा चोट परेको मानिसहरूभन्दा पनि घमण्डमा चोट लागेका मानिसहरू धेरै छ। घमण्डमा चोट लागेका मानिस र हृदयमा चोट लागेका मानिसहरू फरक हो। काँचो व्यक्तिहरू सानोतिनो कुरोमा चित्त दुखाएर चोट लागेर बस्छ भने त्यो चाहिँ हृदयमा चोट लागेको होइन, त्यो चाहिँ उनीहरूको घमण्डमा चोट लागेको हो। साँच्चैकै चोट जीवन जिउने क्रममा अरूलाई सेवा गर्ने क्रममा, अरूको फाइदा गर्दाखेरि चोट पाउँछ भने त्यो चाहिँ हृदयको चोट हो। तर मैले खान पाइनँ, मैले चाट्न पाउन, मैले जयमसी गरेन भनेर झगडा गर्नु भनेको त्यो चाहिँ उनीहरूको हृदयको चोट होइन, त्यो उनीहरूको घमण्डको चोट हो प्रियहरू। त्यस कारणले हाम्रो चर्चहरूमा काँचो व्यक्तिहरू धेरै भयो प्रियहरू। दोस्रो कुरो, भतुवा क्रिस्चियनहरू धेरै भयो। भतुवा भनेको थाहा छ, घरको जिम्मेवारी नउठाउने, जहिले पनि जहाँ जहाँ जसको घरमा पार्टी हुँदैछ, जसको घरमा भान्सा पाकेको छ, ती कुरोहरू मात्र चाहँदै हिँड्ने मान्छेहरूलाई भतुवा भनेर भनिन्छ। भतुवाहरूको आवाज सुखमा चर्को हुन्छ। जहाँ जहाँ चाहिँ पार्टी हुन्छ, रमाइलो हुन्छ, उनीहरू त्यहाँ जान्छ, त्यहाँ चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै एकदमै उनीहरू चर्को चर्को स्वरमा बोल्छ। तर दुःखको बेलामा ती मानिसहरू बिलाउँछ। भतुवाहरूले अर्काको भान्सामा यस्तो खाना पाक्दो रहेछ, उस्तो खाना पाक्दो रहेछ भनेर गफ गर्छ, तर आफ्नो घरमा म यस्तो पकाउँछु भनेर जिम्मा उठाएर काम गर्दैन प्रियहरू। एकजना पास्टर, त्यो पास्टरलाई म एकदमै नजिकबाट चिन्छु। त्यो पास्टर नेपालमा जेलमा पर्नुभयो, उहाँ अमेरिकामा पुग्नुभयो। उहाँले एकदमै मेहनतको साथ एउटा चर्च सुरु गर्नुभयो। अनि उहाँले नेपालको अर्को ठाउँको एउटा पास्टर पनि जानुभयो। त्यो पास्टरलाई उहाँले कति महिना कति वर्षसम्म उहाँले चाहिँ नि नयाँ ठाउँमा बस्ने व्यवस्था मिलाउनु भयो, घर खोजिदिनु भयो, काम खोजिदिनु भयो। तर त्यसको 2-3 वर्ष पछाडि पास्टरको त्यो एउटा पसल थियो, किराना पसल थियो, त्यहाँ सुर्ती बेच्यो भनेर त्यसमा चित्त दुखाएर 11वटा त्यो पास्टरले दुःख गरेर हुर्काएका मण्डलीका विश्वासीहरूलाई भड्काएर अर्को सङ्गति सुरु गर्यो। अब यो पिक्चरलाई एकदमै राम्ररी गहिरेर सोचौँ, यो चाहिँ एउटा भतुवा पास्टरको उदाहरण हो, जसलाई जसले ठाउँ दियो, जसलाई जसले हुर्किने बढ्ने मौका दिलायो, त्यो व्यक्तिमाथि यति धेरै ठुलो हुन्छ नि व्यवहार, नराम्रो व्यवहार। यदि तपाईँलाई मन नपरेको भए तपाईँ आफै एक्लै जानु नि, अर्काको विश्वासी लगेर जानुपर्छ? पर्दैन। त्यो व्यवहार गरेकोमा यो व्यक्तिलाई परमेश्वरले दण्ड दिनुहुन्छ। के हाम्रो जीवनमा यस्तै जीवन जिउनलाई परमेश्वरले बोलाउनु भएको? के तपाईँ र म परमेश्वरले यस्तै जीवन जिउनलाई छान्नु भएको? अवश्य पनि होइन है। त्यस कारणले प्रियहरू, आज विशेष गरेर हामी चाहिँ कसरी काचो व्यक्ति पनि नबस्ने, भतुवा क्रिस्चियन पनि नबन्ने, हामी कसरी परमेश्वरको इच्छा अनुसारको व्यक्तिहरू बन्ने। आजको मेरो पाठको शीर्षक नै म कसरी शान्तिको बिउ बन्ने। तपाईँ र म झगडाको बिउ बन्नलाई, झगडा गरेर अरूको जीवनमा अशान्ति फैलाएर जिउनलाई होइन, परमेश्वरले हामीलाई त्यसको लागि बनाउनु भएको होइन। त्यस कारणले हामी कसरी शान्तिको बिउ भएर जिउने त्यो विषयमा हामी सिक्न चाहन्छौँ।